हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुहोस्, त्यसबारे कुरा गर्छु।
हमने ही तो ये तख्ता पलट करवाया था, हमने ही तो ये सरकार गिरवाई थी, हमने ही तो सुशीला कार्की को बनवाया है। साहब, तुम्हें लगता है कि सुशीला कार्की को तुमने बनवाया है? तुमने आंदोलन कराया होगा, सरकार पुरानी गिराई होगी। ये कैसे होता है पीछे? तुम 20, 22, 25 साल, 30 साल के छोटे छोटे लौंडे हो। जितने जितने साल से राजनीति चल रही है ना इस रीजन में, तब तुम पैदा भी नहीं हुए थे। वो 34 साल का बालेन शाह और इस तरह के लोग, इन्हें खुद नहीं पता है कि इनका इस्तेमाल हो रहा है।
यो मान्छे भनेको इन्डियाको र एजेन्सीको मान्छे रहेछ हैन। यसले स्पष्ट भनेको छ नेपालको सरकार परिवर्तन हामीले गरेको हैन। तिमीहरू भर्खरको युवाहरूले नेपालको सरकार परिवर्तन गर्न सक्ने क्षमता थियो र तिमीहरूमा त्यो परिवर्तन हामीले गरेको हो। इभन बालेन शाह पनि कसरी प्रयोग भयो भन्ने कुरा उसलाई सम्म थाहा छैन भनेर स्पष्ट तरिकाले उसले बोलेको छ। नेपालको जति पनि परिवर्तन भएको छ भारतले गरेको र अहिले बनेको सरकार पनि भारतले बनाइदिएको सरकार हो भन्दाखेरि साथीहरूले मलाई कति गाली गरे, कति धेरैले मलाई चाहिँ हैन किन त ज्योतिष भएको हैन, किन जान्ने भएको भनेर गाली गरेको छ साथीहरूले। त उहाँहरूले यो भिडियो हेर्नु जरुरी छ र बुझ्नु पनि जरुरी छ। हेर्नुहोस्, हामी नेपालीहरूको हक अधिकारको निमित्त, यो देशलाई भ्रष्टाचार मुक्त देश बनाउनुको निमित्त र यो देशमा स्थायी सरकार बनाओस् र सुशासन आओस् जुन माग राखेर हाम्रा भाइ बहिनीहरूले आन्दोलन गरे, त्यो आन्दोलनमा जति पनि हाम्रा भर्खरको भाइ बहिनीहरूले चाहिँ शहादत प्राप्त गरेको छन्, त्यो खुनलाई हामीले बिर्सिनु हुँदैन, उहाँहरूको सपनाहरूलाई हामीले बिर्सिनु हुँदैन भन्ने तरिकाले मैले खबरदारी गर्नको लागि मात्रै भिडियो बनाउने गरेको छु। नेपालको यो अन्तरिम सरकार जुन बनेको छ, यो सरकार इन्डियाबाट बनेको हो भन्ने कुरा मलाई दुई तिनवटा कुराहरूले लागेको थियो त्यति बेला हैन। एउटा सबैभन्दा पहिलो कुरा त हामी नेपाली जनताहरूलाई थाहासम्म थिएन कि नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री को बन्छ भन्ने कुरा हामीलाई थाहै थिएन। तर इन्डियन गोदी मिडियाहरूले पहिल्यै फुकिसकेको छ सुशीला कार्की नेपालको प्रधानमन्त्री हुँदैछन् भनेर हैन। एउटा त्यो आधार थियो। अर्को आधार भनेको जब हाम्रो मेयर हर्क साम्पाङज्यूलाई चाहिँ गृहमन्त्रीको अफर आयो र उहाँ गृहमन्त्री बन्ने कुरा चल्दाखेरि चाहिँ उहाँलाई चाहिँ इन्डियन दूतावासमा गएर भेटघाट गर्नुपर्ने भनेर जुन कुराहरू आयो, त्यो कुराले चाहिँ मलाई अझ झन स्पष्ट पार्यो कि बन्दै गरेको सरकार इन्डियाबाट बन्दैछ भन्ने कुरा। त्यो कुरा चाहिँ हर्क साम्पाङज्यूसँग सँगै हिँडेका मान्छेहरूले यसरी भन्दैछन्, हेर्नुहोस्।
एनजीका प्रतिनिधि सुदन गुरुङ लगायत उहाँहरूको टिम भेटघाटै भयो। हाम्रो सदन समाज हामी राति एक ठाउँमा भेटघाट भयो। मेरो साथी जानुभएको थिएन, हामी चाहिँ भेटघाट भयो। र त्यसपछि लगभग लगभग त्यही हो, गृहमन्त्रीको लागि कुराकानी फाइनल जस्तो भइसकेको थियो उहाँहरूको तर्फबाट र सुशीला कार्कीजीको तर्फबाट पनि। तर पछि चाहिँ लास्ट मुमेन्टमा चाहिँ कस्तो कस्तो अलिकति दूतावासमा गएर के के फर्मेलिटी गर्नुपर्ने भन्ने जस्तो कुरा आयो। त्यो फर्मेलिटी चाहिँ अब इन्डियन एम्बेसीको मान्छेहरूबाट नि हामीलाई भेटघाट गरेर त्यो गर्नैपर्छ भन्ने कुरा आयो। त्यो नभइसकेपछि सायद फेरि उहाँको नाम फेरि ब्याक पनि सर्यो भनौँ न।
र उपप्रधानको कुरा आइरहँदाखेरि चाहिँ भारतीय राजदूतावासमा जानु भनियो, उहाँको असहमति त्यही हो।
भन्नुभयो। बोलाएकै हो होइन, त्यहाँनिर हाम्रो सबै साक्षीको रूपमा यताबाट जाने टिमहरू, उताबाट बस्नेहरू थुप्रैजना हुनुहुन्छ, उहाँलाई बोलाएकै हो। तर बोलाउँदाखेरि चाहिँ भारतीय राजदूतावासमा जानुपर्छ भनिसकेपछि उहाँले इग्नोर गरेर निस्किनुभयो होइन। र उहाँको नेचर पनि छ, मनमा लागेको कुरा ठ्याक्कै भनिदिइहाल्ने, त्यो उहाँ रिजर्भ गरेर राख्नुहुन्न क्या त्यस्तो कुराहरूलाई। र त्यो कुराहरू भन्नु पनि पर्छ, किनभने बाहिरको मान्छेलाई पनि थाहा हुनुहुन्छ नि त के भएको हो भनेर।
मलाई त्यसै पनि हर्क साम्पाङज्यूमाथि एकदमै विश्वास छ हैन। उहाँ भनेको कुनै नेताहरू जस्तो छैन। पार्टीका नेताहरूको कस्तो छ भने यो चोकमा एउटा बोल्छ, त्यो चोकमा अर्को बोल्छ, अर्को चोकमा गएर अर्कै बोल्छ, हामीलाई भेट्दा अर्कै बोल्छ हैन। उनीहरूको बोलीको टुङ्गो हुँदैन हैन, जहाँ जस्तो छ त्यस्तै बोलिदिरहेको हुन्छ उनीहरू। तर हर्क साम्पाङ कहिले पनि एउटा बोली छ उसको हैन, ऊ कहिले पनि मुख फेर्दैन, एउटा बोलीमा अडिग रहने मान्छे हो। त्यसमा मलाई एकदमै विश्वास थियो। त्यसमाथि यी मान्छेहरू जो उहाँसँग सँगै हिँड्नु भएको छ, उहाँले भनेको आधारमा पनि यो सबै ग्रान्ड डिजाइन इन्डियाबाट छ भन्ने कुरा स्पष्ट देखिन्छ। यो सरकार इन्डियाबाट बनेको छ। अब हामीले यसलाई चाहिँ खबरदारी चाहिँ गर्नुपर्छ। धेरैजसो साथीहरूले बालेनलाई किन तैँले मुछिरहेछस् यो काण्डमा भनिरहेछ हैन। भदौ 22-23 गतिको जनआन्दोलन पश्चात जति पनि घटनाक्रमहरू भइराखेको छ, त्यो घटनाक्रमहरूमा प्रत्यक्ष हात बालेन शाहको देखिन्छ।
उनलाई थाहा नहुन सक्छ, तर उनी प्रयोग भएका छन् यसमा, होइन? त्यसकारण मैले भन्न खोजेको के हो भने, म त हेर्नुहोस्, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, रवि लामिछाने, कुलमान घिसिङ, विजय लामा, सन्दुक रोहित, होइन, प्रेम सन्जेल जस्ता मान्छेहरूको जहिले पनि सपोर्टमा हो। पहिला पनि थिएँ, अहिले पनि छु, भोलि पनि रहनेछु। यो देशलाई सही दिशामा ल्याउन सक्ने मान्छेहरू भनेको यिनीहरू हो भन्ने लाग्थ्यो र लाग्छ पनि अहिले। त्यसकारण मैले उहाँहरूलाई सपोर्ट गरिराखेको छु। बिचमा यो मैले चाहिँ बालेन शाहले चाहिँ जुन हरकत देखायो यो सरकार बन्दै गर्दाखेरि, त्यो हरकतले गर्दाखेरि अलिकति म उहाँसँग रुष्ट भएको मात्रै हो। किनभने जेनजीको आन्दोलनको मूल मर्महरू, मूल मागहरू जे थियो त्यो मूल मागहरूलाई चाहिँ पन्छ्याएर जुन प्रकारको यो सरकार बन्यो, जुन प्रकारकोले यो सरकार अगाडि बढ्दैछ, त्यसमा मेरो विमति छ। जेनजी भाइ बहिनीहरूले त बालेन शाहलाई बोलाएको थियो नि त सुरुमा, किन नेतृत्व नलिएको? जनताको जनादेशभन्दा ठुलो संविधान हुन सक्दैन, हुँदैन पनि, होइन, जुनै देशमा पनि। तर हामी आन्दोलन सफल भइसके पछाडि हामीले संविधान पल्टाउन थाल्यौँ, हामी संविधानका धाराहरू हेर्न थाल्यौँ। संविधान पल्टाएर जसरी हामीले यो सरकार बनायौँ, सबैभन्दा ठुलो मिस्टेक त्यहाँनिर भएको छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने जेनजीहरूको माग थियो नि त, खोइ त्यो माग आज पुरा भएको? त्यो माग पुरा हुने बाटोमा पनि छैन अहिलेको सरकार। जति बेला जेनजीहरूको आन्दोलनले सफलता प्राप्त गर्यो त्यति बेला बालेन शाहले यो देशलाई आफ्नो हातमा लिनु पर्थ्यो र संविधान मिचेर अन्तरिम संविधान जारी गरेर यो देशको प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्ने व्यवस्था बनाउनु पर्थ्यो र त्यो अनुसार अगाडि बढ्नु पर्थ्यो। अब अहिले के भाष्य निर्माण गर्दैछ कतिपय पढे लेखेका भनेका मान्छेहरूले, मैले हेर्दैछु हाम्रो जस्तो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु हुँदैन भनेर बोलेको देख्छु म चाहिँ, होइन? अब यहीँ त कन्फ्लिक्ट सुरु हुन्छ त। आज हामी जुन संसदीय पद्धतिले यो ठाउँमा पुर्याएको छ, प्रत्यक्ष कार्यकारी प्रमुखले कमसेकम योभन्दा अलिकति राम्रो बाटो चाहिँ डोर्याउन सक्छ भन्ने कुरा यिनीहरूलाई ज्ञान पनि छैन क्या। धेरैजना साथीहरूले चाहिँ किन हर्क साम्पाङलाई सपोर्ट गरेको यहाँ त्यहाँ भनिरहेछ मान्छेहरूले, होइन? मैले मेरो एउटै मात्र विचारधारा स्पष्ट के छ भने हर्क साम्पाङ यो देशको कार्यकारी प्रमुख बन्नुपर्छ। उहाँ आउनुभयो भने उहाँले यो देशलाई सही ट्र्याकमा ल्याउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ र मैले उहाँलाई सपोर्ट पनि गरिराखेको छु। मैले उहाँलाई त्यो बेलासम्म सपोर्ट गर्छु जबसम्म उहाँले चाहिँ बाटो बिराउनुहुन्न। बाटो बिराएको दिन उहाँलाई पनि मैले विरोध नै गर्छु, तर अहिलेसम्म मलाई लाग्दैन कि उहाँले बाटो बिराएको छ जस्तो लाग्दैन, होइन? बालेन शाहले यति बेला बाटो बिराएको छन्, उहाँ सच्चिनु जरुरी छु भन्न चाहन्छु। र हजुरहरूलाई बालेन शाहले बाटो बिराएको हो होइन कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
उनीहरू त मुख छोड्छन्, फेरि एक थोक भन्दैनन्, सबै डिटेल मलाई थाहा छैन। तर परिदृश्य हेर्दा किन पदको लागि जो मान्छे मरिहत्ते गर्छ उसलाई पदको ढोका बन्द भएपछि त रुनुभन्दा बाँकी त केही रहँदैन नि। त्यसको हो के हो अब?
अब।